नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कंग्रेसको सभापति चयनका लागि दोस्रो चरणको मतदान जारी। आज राति मतगणना गर्ने तयारी। सिंह निधि र गुरुङले समर्थन गरेपछि कंग्रेस सभापतिमा देउवाको अवस्था बलियो। गुट उपगुट बिर्सेर विवेक प्रयोग गर्न कोइरालाको आह्वान।
सबैलाई बिर्सेर आफ्नो विवेक प्रयोग गर्नुहोस्।
एमालेको अवरोधका बीच प्रतिनिधि सभा बैठकमा 6वटा अध्यादेश प्रस्तुत। आफ्ना सांसदलाई धम्की नदिन सभामुखलाई ओलीको चेतावनी। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेद्वारा मन्त्री परिषद विस्तार। माओवादीका 3 र ए समाजवादीका 2 मन्त्री थपिए। राजनीतिक दलहरूले गर्ने कार्यक्रमहरूमा स्वास्थ्य मापदण्डको पुरै बेवास्ता। संक्रमणको जोखिम ख्याल नगर्नु विडम्बना भएको विज्ञहरूको भनाई।
सङ्क्रमण फैलिन चाहिँ मद्दत पुर्याउने गर्दछ।
लगातार घटेको सेयर बजारमा एकाएक आयो उछाल। नेप्से 6% बढेर सर्किट 1 अर्ब 84 करोड 26 लाख बराबरको कारोबार।
State and haven't been reported in home.
र अस्ट्रेलियामा ओमिक्रोनका कारण विदेशीमाथि लगाइएको प्रतिबन्ध हटाइयो।
Finally, for the pure joy for these love rate was up to 90%.
विद्यार्थी र दक्ष कामदारले भोलिदेखि प्रवेश पाउने।
Australia, after having been separated.
दर्शकवृन्द, नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदका लागि दोस्रो चरणको मतदान यति बेला जारी छ र मतदान 7:30 बजेसम्मका लागि समय तोकिएको छ। यद्यपि अहिलेसम्म 6 बजेसम्मको तथ्याङ्क हेर्ने हो भने 2000 मत मात्र खसेको अवस्था छ भने त्यहाँको पछिल्लो अवस्था के रहेको छ, यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ भृकुटी मण्डपबाट हाम्रा संवाददाता इन्दिप कोइराला। इन्दिप, नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदका लागि दोस्रो चरणको मतदान प्रक्रिया यति बेला जारी रहेको छ। 6 बजेसम्मको तथ्याङ्क हेर्ने हो भने 2000 मत खसेको तथ्याङ्क सार्वजनिक भएको थियो भने यति बेला मतदान प्रक्रिया के कसरी अगाडि बढिरहेको छ?
पक्कै पनि यति बेला हामी राष्ट्रिय सभागृहभित्र छौँ र यहाँ अहिले मतदान कार्य चलिरहेको छ। सभापति पदको लागि दोस्रो चरणको मतदान प्रक्रिया आज दिनको 3:30 बजेबाट सुरु भएको थियो र यो प्रक्रिया अहिले पनि चलिरहेको छ। यति बेला रातको साँझ परिसकेको छ र मानिसहरू मतदान गर्ने क्रम जारी छ। पछिल्लो हामीले पाएको अपडेट अनुसार अहिलेसम्म 3000 मत खसिसकेको भन्ने जानकारी पाएका छौँ र यहाँ नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू यहीँ हुनुहुन्छ। नेपाली कङ्ग्रेसका प्रधानमन्त्री सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, विमलेन्द्र निधि लगायत गगन थापा, शेखर कोइराला लगायत शीर्ष नेताहरू यहीँ बसेर सभापति पदको लागि आफूलाई जिताउनलाई उम्मेदवारहरूसँग प्रतिनिधिहरूसँग मत मागिरहनु भएको छ। हामीले दृश्यमा देख्न सक्छौँ नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, यसै गरी उहाँका प्रतिद्वन्द्वी शेखर कोइराला अहिले यहाँ आएका निर्वाचन प्रतिनिधिहरूसँग आफूलाई विजय गराउनलाई मत मागिरहेका छन्। निकै रस्साकसी देखिएको छ। जसरी पहिलो चरणको निर्वाचनमा हेर्ने हो भने 500 मत अन्तरले अगाडि रहेका शेरबहादुर देउवालाई यसपालि विमलेन्द्र निधि र प्रकाशमान सिंहको पनि समर्थन रहेको छ। तर पनि जनताले कसलाई भोट हाल्छन् भनेर, प्रतिनिधिले कसलाई भोट हाल्छन्, आफ्नै पक्षमा भोट कसरी पार्ने भनेर प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा, यसै गरी उनका प्रतिद्वन्द्वी शेखर कोइराला लगायत शीर्ष नेताहरू यहाँ बसेर आफ्नोलाई मत मागिरहेको अवस्था हो भने अहिलेसम्म करिब
इन्दिप, तपाईँले जानकारी गराए अनुसार अहिलेसम्म 3000 मत खसिसकेको अवस्था छ। मतदानको समय 7:30 बजेसम्मका लागि तोकिएको छ एकातिर भने अर्कोतर्फ सभापतिका प्रत्याशीहरू उम्मेद्वारहरू त्यही स्वयं उपस्थित भएका छन्। यति बेला मतदान मागिरहेका छन्। मतदाताहरूसँग मत मागिरहेको अवस्थामा सभापतिका प्रत्याशी शेरबहादुर देउवालाई प्रकाशमान र विमलेन्द्र निधिले सघाइरहेका छन् भने यता अर्का प्रत्याशी शेखर कोइराला चाहिँ एक्लो भएका छन्। उनको प्रतिक्रिया कस्तो रहेको छ? तपाईँले उनीसँग केही प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कुराकानी गर्नुभएको छ?
पक्कै पनि सुभाष, हामीले सभापति शेरबहादुर देउवाका प्रतिद्वन्द्वी उम्मेदवार अर्का सभापतिका उम्मेदवार शेखर कोइरालाको निकटका मानिसहरूसँग हामीले प्रतिक्रिया लिएका थियौँ। उहाँहरूले दिनुभएको जवाब अनुसार यो पालि भन्ने चाहिँ उहाँहरूले निकै मत अन्तरले सभापति शेरबहादुर देउवालाई पराजित गर्ने भनेर उहाँहरूले बताइरहनु भएको छ। र यसरी हेर्ने हो भने उहाँहरूले यस अगाडिको पहिलो चरणको निर्वाचनमा पनि उहाँहरूको आँकडा सबै सभापतिका उम्मेदवारहरूको आँकडा धेरै देखिएको थियो। त्यो हिसाबले हेर्ने हो भने मत कसको पोल्टमा कति खस्छ भनेर अहिले यकिन गर्ने अवस्था भने पक्कै छैन सुभाष। र यहाँ हेर्ने हो भने
इन्दिप, मतदानको समय 7:30 बजेसम्मका लागि मात्र तोकिएको छ। यसरी यो मतदान प्रक्रिया अगाडि बढिरहँदा हालसम्म 3000 मत खसिरहँदा यो त लम्बिने अवस्था देखिएको छ। कति समयसम्म चाहिँ मतदान प्रक्रिया समाप्त होला, केही जानकारी छ? केही बुझ्नु भएको छ?
पक्कै पनि सुभाष, केही बेर अगाडि मात्र हामीले निर्वाचन समितिसँग यसबारे बुझेका थियौँ। अहिलेसम्म 3000 मात्र मत खस्नु र करिब 1700 भन्दा बढी मानिसहरू लाइन बसेको कारणले गर्दाखेरि यो प्रक्रिया राति 11 बजेसम्म जान सक्छ भनेर उहाँहरूले आकलन गर्नुभएको छ भने मतगणना राति 1 बजेबाट सुरु गरिने उहाँले बताइरहनु भएको छ। यसरी हेर्ने हो भने आज पनि समय लम्बिने देखिन्छ र यसको नतिजा आउँदाखेरि करिब बिहान हुने देखिन्छ। यसै गरी हामीसँग नेपाली कङ्ग्रेसका 14 महाधिवेशनमा आउनुभएको प्रतिनिधि जसले भर्खरै आफ्नो मतदान गरेर आउनुभएको छ, रोल्पाबाट आउनुभएका योगेन्द्र अनुपम हुनुहुन्छ। तपाईँले मतदान गर्नुभयो?
हजुर, मैले भर्खरै मतदान गरेँ। म यो चौधौँ महाधिवेशनको सबैभन्दा कान्छो महाधिवेशन प्रतिनिधि पनि हो।
तपाईँ रोल्पाबाट हुनुहुन्छ होइन?
हजुर, म रोल्पाबाट हो।
दोस्रो चरणको यो निर्वाचन भइरहेको छ, सबैले आफआफ्नो हिसाबले अड्कल गरिरहेका छन्। कसैले शेरबहादुर देउवा नै पूर्ण फेरि काङ्ग्रेसको सभापति हुनुहुन्छ भनेर भनिरहेका छन् भने कसैले योपालि रूपान्तर भएर शेखर कोइराला आउने सम्भावना पनि छ भनेर भएको छ। यहाँले चाहिँ के माहौल बुझ्नुभयो यहाँको?
मैले यसरी हेर्दाखेरि चाहिँ यो चौधौँ महाधिवेशनमा वास्तवमा अब हामी चाहिँ कङ्ग्रेसले गतिशील रूपान्तरित र कङ्ग्रेसलाई सशक्त जो प्रतिपक्षीसँग सजिलैसँग लड्न सक्छ र प्रतिपक्षी संसदीय चुनाव जित्नु अथवा पार्टीको आन्तरिक चुनाव जित्नुभन्दा पनि यो अहिले हाम्रो जुन राष्ट्रको नयाँ सिरा कोर्न सक्छ, अहिले राष्ट्रको आवश्यकता जो हो त्यो परिपूर्ति गर्न सक्छ, त्यो खालको नेतृत्व चाहिँ चयन गर्नुपर्छ हाम्रो चाहिँ बुझाइ हो। र यो नेतृत्व र जुन अहिलेको गतिशील काङ्ग्रेस, सशक्त कङ्ग्रेस र एउटा चाहिँ कङ्ग्रेसले जनतासँग प्रत्यक्ष रूपमा जोड्नको लागि शेखर र गगन थापाको ग्रुप नै उत्तम ग्रुप हो भन्ने हाम्रो बुझाइ हो।
हस्, धन्यवाद। र यसरी हेर्ने हो भने यहाँ आएका युवा पुस्ताहरूले रूपान्तरित नेपाली कङ्ग्रेस यो महाधिवेशनले दिन्छन् भनेर भनिरहेका छन् भने अर्कोतर्फ पुरानो सभापति शेरबहादुर देउवालाई दोहोऱ्याएर उहाँलाई केही सचेर अगाडि बढ्न एकचोटि फेरि अवसर दिनुपर्छ भन्ने पनि प्रतिनिधिहरूको आवाज हामीले पाइरहेको छौँ सुभाष। र यसै गरी एकजना महिला प्रतिनिधि हामीसँग हुनुहुन्छ। तपाईँले भर्खरै मतदान गरेर आउनुभयो, दोस्रो चरणको मतदान कति समय लाग्यो, कति अप्ठ्यारो थियो, हिजो र आजको मतदानमा कति फरक पाउनुभयो?
हिजो र आजको, हिजो अलि व्यवस्थापन थियो, राम्रो थियो। आजको व्यवस्थापन अलिक राम्रो भएन। भित्र आएपछि लेडिज जेन्ट्स सबै सलोमलो थियो। त्यसपछि एकअर्कासँग ठेलामठेला अलिकति हिजोको जाँचमा आज त्यति खासै राम्रो थिएन।
जस्तो दुई ठाउँमा दुई क्लस्टरमा निर्वाचन गरिने भनिएको थियो, एउटा राष्ट्रिय सभागृह र एउटा भृकुटी मण्डप। पछि सम्पूर्ण मतदाता प्रतिनिधिहरूलाई यहीँ बोलाएर गरियो, जसको कारणले गर्दा पनि अव्यवस्थित देखिएको छ। तपाईँलाई पुग्न चाहिँ कति समय लाग्यो आज?
मलाई लगभग 4 घन्टा लाग्यो।
अनि अहिलेसम्म लगभग 3000 मत खसेको निर्वाचन समितिले बताइरहेको छन्। माहौल हेर्ने हो भने अझै धेरै मानिसहरू यहाँ आउनै बाँकी छ। यो समय हिजोको हाराहारी 11 बज्छ भनेर अनुमान पनि गरेको छ, आज पनि 11 बज्छ के छ?
सम्भावना छ, 11 बज्ने सम्भावना छ।
11 बजे सिद्धे राम्रो हुन्थ्यो अझ। अब हिजो पनि दुःख पाए पब्लिकले, प्रतिनिधिहरूले टाढो टाढो आउनु भएको छ। आज पनि दुःख पाए, यो लाइनमा पानी खान पाएको छैन, पिसाब र दिशाले सबैलाई च्यापिसकेको छ। विशेष गरी पिसाब फेर्न नपाएर महिलाहरू एकदमै तनावमा छन्। पानी तिर्खा लागेको छ, पानी खान पाइरहेको छैन, उनीहरूलाई डर छ अब यहाँ यो लाइन छोडेर कहाँ जाने, त्यस्तो अव्यवस्थित भएको छ अहिले चाहिँ अवस्था चाहिँ नाजुकै छ।
14औं नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट कस्तो नेतृत्व नेपाली कङ्ग्रेसले पाउँछ अथवा कस्तो नेतृत्व खोजिरहेको छ?
आशा सबैलाई एकदमै आशा, अहिले जुन किसिमको रौनक यहाँ छाएको छ त्यसले गर्दाखेरि पुरानै नेतृत्व दोहोरिए तापनि नयाँ नेतृत्वले बाजी मारे तापनि तर सोचमा परिवर्तन हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। पुरानै सोच भयो भने त काम छैन। जति यो कार्यकर्ताहरू जो प्रतिनिधिहरूले जसरी हौसला जुन उमङ्गका साथ काठमाडौँमा भेला भएर भोट दिन आउनुभएको छ, 4-4 घन्टा लाइन बसेर भोट दिइरहनु भएको छ, यो भोटको दुरुपयोग नहोस्, यसलाई सम्मान गरौँ नेताहरूले, यही भन्न चाहन्छु।
हस्, धन्यवाद। यसरी हेर्ने हो भने सुभाष, यहाँ आएका प्रतिनिधिहरूको धारणा पनि हेर्नुभयो भने नेपाली कङ्ग्रेसमा 14औं महाधिवेशन पनि पछि रूपान्तरण भने नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूले खोजेको हामीले पाएको छौँ। सुभाष,
इन्देप, हिजोको पहिलो चरणको मतदान प्रक्रियामा कम्तीमा पनि एकजनालाई मतदान गर्न आधा घन्टादेखि एक घन्टाको समय लागेको थियो भने आज त्यो छैन, जम्मा दुईजनालाई मात्रै मत हाल्नुपर्ने देखिन्छ। यसो हुँदाखेरि हिजो 4743 मतदाता मध्ये करिब 4681ले मतदान गरेका थिए भने आज लगभग 4743 मतदाता थिए। ती सबै त्यहाँ उपस्थित छन् कि के छ? तपाईँले त्यहाँ खबर कर्ममा जुटिरहँदाखेरि तपाईँले के पाउनुभयो? सबै मतदाताहरू त्यहीँ छन् या फर्किसके के छ?
पक्कै पनि सुभाष, यसबारेमा नि हामीले यहाँ आएका प्रतिनिधिहरू र नेपाली कङ्ग्रेसका व्यवस्थापन समितिहरूसँग बुझेका थियौँ। उहाँहरूले दिनुभएको जानकारी अनुसार केही प्रतिनिधिहरू हिजो निर्वाचन सम्पन्न भएपछि आज घर फर्केको पनि उहाँहरूले सूचना पाउनुभएको छ र उहाँहरूलाई बोलाइएको पनि उहाँहरूले जानकारी गराइरहनु भएको छ। हिजोको तुलनामा हेर्ने हो भने आज एउटा मतदातालाई मत हाल्नलाई कम्तीमा 5 देखि 7 मिनट मात्र लाग्नेछ। यद्यपि हिजो जसरी व्यवस्थापनको हिसाबले हेर्ने हो भने अर्धकट्टी राखेर रुजु गरेर पठाइएको थियो, जसले गर्दाखेरि सहजै निर्वाचन के मतपत्र लिएर निर्वाचन गर्न जान सकिन्थ्यो भने आज चाहिँ त्यो व्यवस्था छैन। जसरी सबैजनालाई महिला पुरुष सबै क्लस्टरलाई एकै ठाउँमा राखिएको छ र आफ्नो क्रम सङ्ख्या नथाहा पाएका प्रतिनिधिहरूलाई भने समय लागेको छ। उहाँहरू 1-2 घन्टा आफ्नो क्रम सङ्ख्या खोज्न पनि कुर्नु परिरहेको अवस्था हो। सुभाष।
हवस् इन्देप, मतदान स्थलमा नजर बनाइराख्नुहोला, तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भृकुटी मण्डपबाट इन्देप कोइराला। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदका लागि दोस्रो चरणको मतदान प्रक्रिया यति बेला जारी रहेको छ र हालसम्मको तथ्याङ्क हेर्ने हो भने 3000 मत खसिसकेको छ र आजै मतदान सम्पन्न गरेर मतगणना गर्ने तयारी पनि गरिएको छ। यसै सन्दर्भमा रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता इन्देप कोइराला। अब बाँकी खबर। कंग्रेस सभापतिको दोस्रो मतदानमा प्रकाशमान सिंहले शक्ति बाँडफाँड सहित प्रधानमन्त्री पदसम्म दिने वचन पाएपछि शेरबहादुर देउवालाई समर्थन गरेको बताइएको छ। पहिलो चरणमा सोमबार भएको मतदानमा 5 जना उम्मेद्वार मध्ये कसैले पनि 50% कटाउन नसकेपछि बढी मत ल्याउने दुईजना बीचको प्रतिस्पर्धामा सिंहले देउवालाई सघाउने निर्णय गरेका थिए। सिंहलाई भेट्न देउवाका दूतका रूपमा गृहमन्त्री बालकृष्ण खाँड चाक्सीबारी पुगेका थिए। पछि स्वयं प्रधानमन्त्री देउवा नै सिंहनिवास पुगेर सहमति गरेको बुझिएको छ। देउवाले 50% भन्दा 82 मत मात्र कम ल्याएका थिए।
उहाँ आइसकेपछि र चाहिँ मैले चाहिँ विश्वप्रकाशजीसँग पनि मैले चाहिँ सल्लाह गरेको छु।
आफ्ना मतदाताहरूसँगको भेटमा सिंहले देउवाबाट पार्टी र राष्ट्रिय राजनीतिमा पर्याप्त अवसर पाउने प्रतिबद्धता पाएपछि आफूले उनलाई समर्थन गर्ने निर्णय गरेको जानकारी दिएका थिए।
र त्यसपछि आएर चाहिँ धेरै साथीहरू जो म चाहिँ भनौँ न उठ्दाखेरि मलाई चाहिँ सहयोग गर्नुहुने।
नेपाली कंग्रेसको सभापतिका उम्मेद्वार प्रधानमन्त्री शेरबहादुर देउवालाई दोस्रो चरणको निर्वाचनमा नेता विमलेन्द्र निधिले पनि साथ दिने निर्णय गरेका छन्।
मंगलबार मध्य बानेश्वर स्थित आफ्नो निवास पुगेका देउवासँगको भेटपछि सभापतिका उम्मेद्वार रहेका निधिले पहिलो चरणमा भएको मतदानको परिणामलाई आत्मसात गरेर आफूले दोस्रो चरणको निर्वाचनमा देउवालाई नै सभापतिमा पूर्ण समर्थन गर्ने निर्णय गरेको जानकारी गराएका थिए।
साथीहरू हुनुहुन्छ, उहाँप्रति आभार प्रकट गर्दछु। आगामी दोस्रो चरणको लागि हुने निर्वाचनमा शेरबहादुर देउवालाई नै पार्टी सभापतिको पदमा मतदान गर्नको लागि पनि म सबै साथीसँग अपिल पनि गर्दछु, हार्दिक अपिल पनि गर्दछु।
निधिले पहिलो चरणको निर्वाचनमा सभापति पदमा 250 मत प्राप्त गरेका थिए। यसैगरी सभापति पदका उम्मेद्वार कल्याण गुरुङले समेत देउवालाई समर्थन गरेका छन्। नेपाली कंग्रेसका सभापतिका उम्मेद्वार डाक्टर शेखर कोइरालाले दोस्रो चरणको निर्वाचनको मत परिणाम जस्तो आए पनि पार्टीलाई एकताबद्ध बनाउन आफूले भूमिका खेल्ने बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले पार्टीभित्र बृहत्तर एकताका लागि सधैँ प्रयास गर्ने बताएका छन्। कोइरालाले गुट उपगुट बिर्सेर विवेक प्रयोग गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान समेत गरे।
महाधिवेशन प्रतिनिधिज्यूहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, भोट हाल्दाखेरि गुट उपगुट भाग भण्डा सबैलाई बिर्सेर आफ्नो विवेक प्रयोग गर्नुहोस् र आफ्नो मनको अन्तरात्माले के भन्छ त्यो कुरा माने भोटमा प्रतिबिम्बित गर्नुहोस् भन्ने कुरा राख्न चाहन्छु।
कोइरालाले आफूले रूपान्तरण र पुनर्जागरणको कुरा गरेर आएको भन्दै देश, नेपाली जनता र लोकतन्त्रको सुनिश्चित गर्न जीवन व्यतीत गर्ने बताएका छन्। नेपाली कंग्रेसका नेता गगन थापाले महाधिवेशन प्रतिनिधिहरूलाई मतदानमा असाधारण निर्णय लिन आह्वान गरेका छन्। मंगलबार एक अपिल जारी गर्दै थापाले इतिहासको आह्वान, अन्तर्मनको आवाज सुनेर पार्टी रूपान्तरणको पक्षमा उभिन अपिल गरेका हुन्। महाधिवेशनमा शेखर कोइराला प्यानलबाट महामन्त्रीका उम्मेद्वार समेत रहेका थापाले नेपाली कंग्रेसको राजनीतिक जीवनमा महत्त्वपूर्ण निर्णय गर्ने क्षण भएको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले कार्यकर्ताको अपेक्षा अनुरूप कंग्रेस पुनर्जागरण र रूपान्तरणको यात्रा महाधिवेशनबाट तय गर्ने भएकाले विवेक प्रयोग गर्न आग्रह गरेका छन्। उनले महाधिवेशन लगत्तै 3 तहको निर्वाचनमा पार्टीले एक्लै जित्ने बनाउन मतदाता आकर्षित गर्ने नेतृत्व चुन्न आह्वान समेत गरेका छन्। नेपाली कंग्रेस सभापतिका प्रत्याशी शेरबहादुर देउवाले लोकतन्त्रलाई सुदृढ बनाउन कंग्रेस बलियो हुनुपर्ने बताएका छन्। पार्टीको महाधिवेशनमा भाग लिन आएका प्रतिनिधिका लागि वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा आयोजित चियापान कार्यक्रममा देउवाले प्रजातन्त्र बलियो बनाउन कंग्रेसका नेता कार्यकर्ता एक हुनुपर्ने बताएका हुन्। सभापति देउवाले सँगसँगै लोकतन्त्र प्राप्तिका लागि सङ्घर्ष गरेका नेताहरू एक हुनुपर्नेमा जोड दिए।
भोलिका दिनमा तपाईँहरूले धेरै ठुलो भूमिका निभाउनु पर्नेछ। तपाईँहरूले भोलिका दिनमा धेरै ठुलो काम गर्नु छ, धेरै ठुलो योगदान दिनु छ राष्ट्रलाई प्रजातन्त्रको सुदृढीकरण गर्नुका लागि। हामीहरू सबै जेल परेका दुःख पाएका साथीहरू, यसकारण तपाईँलाई थाहा छ लडाइँ पीडा के हुन्छ, लडाइँको पीडा थाहा हुन्छ। हामी यस्तो लडेका व्यक्तिहरू, हाम्रो एक भएर हामी अगाडि बढ्छौँ र प्रजातन्त्र हामी सुदृढ गरेर छोड्छौँ, राष्ट्रलाई बलियो बनाएर छोड्छौँ, प्रजातन्त्रलाई बचाएर छोड्छौँ।
पार्टी सभापतिका अर्का उम्मेद्वार डाक्टर शेखर कोइरालाले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा निर्वाचन भएकाले कंग्रेस बलियो हुने बताए।
नेपाली कङ्ग्रेसको विधानले 50% मत कसैलाई प्राप्त हुन सकेन भने दोस्रो चरणमा जाने भनेर भनेको छ। हामी फेरि दोस्रो चरणमा स्वस्थ प्रतिस्पर्धा गर्छौँ। कुनै हामीहरूको कसैसित द्वेष छैन, राग छैन, रिस छैन।
पार्टीका वरिष्ठ नेता पौडेलले पार्टीभित्रको गलत प्रवृत्ति विरुद्धमा आफ्नो लडाईँ सधैँ जारी रहने बताए।
यो सद्भावको लागि आयोजना गरेको चियापान भएको हुनाले यसमा ध्यान दिनुहोला। नेपालीको शिष्टाचार, मैले सबै नेताहरूलाई बोलाएको, मैले एउटा कसैलाई बोलाएको होइन, सबै नेताहरूलाई बोलाएर मैले एउटा सम्मान दिन खोजेको। मेरो सम्मानलाई तपाईँहरूले अपमान हुने कुरा नगरिदिनु होला, किनभने हामी त फेरि मिलेर बस्नु छ, फेरि मिलेर लड्नु छ।
उनले उनले अनुशासित पार्टी निर्माणका लागि सबै लाग्नुपर्ने बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रतिनिधि सभाको 10औं अधिवेशनको पहिलो बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा एमाले विरोधका बावजुद पनि गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरी, प्रहरी प्रदेश, प्रहरी कार्य सम्पादन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश पेश गरे।
मान्य सदस्यहरू, लोकतन्त्र सिद्धान्त मात्र नभएर पूर्ण पारदर्शकतम थलोको रूपमा रहेको सङ्घीय संसदले अनिवार्य।
नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 प्रति सभा समक्ष प्रस्तुत गर्दछु। हस्, धन्यवाद।
त्यस्तै भौतिक पूर्वाधार तथा संसदीय मामिला मन्त्रीको तर्फबाट मन्त्री बडुले रेलवे अध्यादेश समेत पेश गरे।
अब माननीय भौतिक पूर्वाधार तथा संसदीय माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र।
त्यस्तै यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पनि पेश मन्त्री बडुले गरेका छन्। एमाले बैठकमा पनि आफूले गरेको सांसदको कारबाहीलाई सभामुखले मान्यता नदिएको भन्दै विरोध गरेको हो।
मान्य सदस्यहरू, लोकतन्त्र सिद्धान्त मात्र नभएर पूर्ण पारदर्शकतम थलोको रूपमा रहेको सङ्घीय संसदले अनिवार्य।
यसअघिको अधिवेशनमा पनि एमाले सोही विषयलाई लिएर संसद अवरुद्ध गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक पुस 6 गते बस्नेछ। नेकपा एमाले सभामुख र सरकारको अकर्मण्यताका कारण संसद अवरुद्ध गर्नु परेको बताएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको 11औं अधिवेशन अन्तर्गतको पहिलो बैठकमा एमाले कारबाही गरेका सांसदलाई सभामुखले नहटाएको भन्दै बाध्य भएर संसद अवरुद्ध गर्नु परेको बताएको हो। दलीय मान्यता अनुसार सभामुख अघि बढ्न नसकेको एमालेको तर्क छ। गैर सांसद राखेर संसद चलाउने चेष्टा गरिएको समेत एमालेको आरोप छ।
दलले कारबाही गरेका सांसदहरूलाई गैर सांसदहरूलाई राखेर संसद चलाउने चेष्टा गरिएको छ, जुन कुरा यो लोकतन्त्रको मान्यता र मूल्य अनुरूप छैन, हाम्रो संविधानको प्रावधान अनुरूप छैन, संविधानको खिलाफमा जान खोजिएको छ, लोकतन्त्रको खिलाफमा जान खोजिएको छ र यो हामीले जुन प्रणाली स्थापित गरेका छौँ त्यसको खिलाफमा जाने कोसिस गरिएको छ। त्यसको विरुद्धमा हामी खडा हुन बाध्य भइरहेका छौँ।
बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले बैठक अघि बढाउन आग्रह गर्दा पनि विरोध नरोकिएपछि कार्यसूची अघि बढाइएको थियो।
संसदमा प्रतिपक्षले आफ्नो विरोध असहमति जनाएर उभिरहँदा मात्रै त्यो सङ्ख्या सानो ठुलो जति भए पनि सामान्य अवस्थामा बैठकको कारबाही अगाडि बढाउन हामी सक्दैनौँ, बढाउँदैनौँ। तर आज संवैधानिक दायित्व पुरा गर्नु पनि छ, किनकि पहिलो दिनमै अध्यादेशहरू टेबल गर्नुपर्ने हाम्रो कानुनी प्रबन्धले गर्दाखेरि मैले यो कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ।
बैठकमा तेजाब तथा घातक रासायनिक पदार्थ नियमन अध्यादेश सहित विभिन्न 6 अध्यादेश पेश भएका छन्।
अध्यक्ष महोदय, नेपाल प्रहरी र प्रदेश प्रहरी।
अर्को बैठक पुस 5 गते बस्नेछ। नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी ओलीले आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्नि सापकोटालाई चेतावनी दिएका छन्। मंगलबार संसदीय दलको बैठकमा अध्यक्ष ओलीले संसदमा आफ्नो पार्टीका सांसदहरूले विरोध जनाउँदा नियमावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाउँदै एमाले सांसदहरूलाई धम्की दिए परिणाम नराम्रो हुने चेतावनी दिएका हुन्। उनले धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठटाएर हात्ती तर्साउन नखोज्न पनि सभामुख सापकोटालाई सचेत गराए।
धम्की दिने जमाना थियो होला, अब धम्की नदिए हुन्छ। नाङ्गो ठटाएर हात तर्साउनु पर्दैन। निकाल्छु भन्नेहरूलाई, कारवाही गर्छु भन्नेहरूलाई, नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेश उत्तेजनामा नआउन सुझाव दिन्छु।
चेतावनी पनि दिएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग वार्ता र संवादका लागि सरकार तयार रहेको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बडुले दलहरूको व्यस्तताका कारण एमालेसँग छलफल हुन नसकेको भन्दै वार्ता र संवादबाटै समस्याको समाधान गर्न सरकार तयार रहेको बताए।
खबरदारी निर्माण गर्ने विषय थियो। छलफल औपचारिक अनौपचारिक रूपमा गर्ने हाम्रो चाहना हो। हामी यो सहमतिको सम्भावना, सल्लाह र वार्ता र संवादको सम्भावना सधैँ रहन्छ, अहिले पनि छ। हामी त्यसलाई उपयोग गर्न चाहन्छौँ। उहाँहरूसित सल्लाह गरेर थप कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ।
एमाले सांसद शान्ता चौधरीले संसद अवरुद्ध गर्ने कुनै रहर नभएर बाध्यता भएको बताए।
अवरुद्ध गर्दै आएका थियौँ। अब हामीलाई रहर थिएन, संसद अवरुद्ध गर्नु हाम्रो बाध्यता हो। यो चाहिँ सबैले बुझ्न जरुरी छ। नेकपा एमाले दलले कारवाही गरेका सांसदहरूलाई प्रवेश गराइरहँदा यो चाहिँ गैर कानुनी हो भनेर हामीले भनिरहँदा सभामुखले यसलाई अब यो भनौँ न नटेरेर।
एमालेका तात्कालीन नेता माधव नेपाल सहित 14 सांसदलाई कारबाहीका लागि गरेको सिफारिस कार्यान्वयन नभएको भन्दै एमाले मंगलबार संघीय संसदको दुवै सदनमा विरोध जनाएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले 5 जना मन्त्री र 1 राज्य मन्त्री नियुक्त गरेका छन्। एकीकृत समाजवादीबाट 2, 1 राज्य मन्त्री र माओवादी केन्द्रबाट 3 जना मन्त्री थप गरिएको हो। श्रम रोजगार तथा यातायात मन्त्रीमा माओवादी केन्द्रका घनश्याम दाहाल, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रीमा एकीकृत समाजवादीका बसन्त प्रसाद मानन्धर, कृषि तथा पशुपक्षी मन्त्रीमा समाजवादीकै वसुन्धरा हुमागाई, वन तथा वातावरण मन्त्रीमा माओवादी केन्द्रका विशाल खड्का, युवा तथा खेलकुद मन्त्रीमा माओवादी केन्द्रकै रत्नप्रसाद ढकाल रहेका छन्। यस्तै कृषि तथा पशुपक्षी राज्य मन्त्रीमा एकीकृत समाजवादीका इन्द्रमाया गुरुङ नियुक्त भएकी छन्। यो सँगै बागमतीमा मुख्यमन्त्री सहित 11 मन्त्री र 1 राज्यमन्त्रीको सरकार बनेको छ। नवनियुक्त मन्त्री र राज्यमन्त्रीले आज शपथ तथा गोपनीयताको शपथ लिएका छन्। नेपालमा मंगलबार 264 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशैभर गरिएको 9392 PCR परीक्षणका क्रममा 229 जना र 4317 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,20,609 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,559 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 362 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,07,516 संक्रमित निको भएका छन्। हाल नेपालमा 5,689 सक्रिय संक्रमित आइसोलेसन र 96 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्यामा कमी देखिए पनि कोरोना संक्रमणको जोखिम भने कायमै रहेको छ। कोरोना संक्रमणबाट बच्न अहिले पनि मास्कको सही प्रयोग, भौतिक दूरी जस्ता स्वास्थ्य मापदण्ड अपनाउन आवश्यक रहेको छ। तर राजनैतिक दलका महाधिवेशनहरूको माहौल हेर्दा लाग्छ नेपालमा कोरोना नै छैन।
यी दृश्य हेर्नुहोस्। यो दृश्य हेर्दा लाग्छ कि यहाँ कोरोना संक्रमणको कुनै पनि जोखिम नै छैन। पार्टीका अधिवेशनमा सहभागी अधिकांशले मास्कको प्रयोगमा हेलचक्राइ गरेको देखिन्छ भने भौतिक दूरीको खिल्ली नै उडाएको देखिन्छ।
धेरै धन्यवाद कमरेड।
कोरोना संक्रमणको जोखिम मात्र होइन, अहिले देखिएको ओमिक्रोन संस्करणले त झनै जोखिम बढाएको छ। महाधिवेशनमा देशभरबाट पार्टीका कार्यकर्ता सहभागी भएका कारण जोखिम पनि देशव्यापी नफैलेला भन्न सकिन्न। पछिल्लो समय कोरोनाको नयाँ संस्करण विश्वभर फैलिने क्रममा छ। नेपालमा पनि ओमिक्रोनको उच्च जोखिम छ, तर संक्रमण नियन्त्रण र रोकथामका लागि उचित कार्ययोजना सहित अघि बढ्नुपर्ने बेला जोखिमको ख्यालै नगरिनु विडम्बना हो।
जुन उत्कर्ष छ त्योभन्दा धेरै कम भएको अवस्था छ अथवा शिथिल भएको अवस्था चाहिँ हो। तर यति भन्दै गर्दाखेरि चाहिँ पूर्ण रूपमा जोखिम हटिसकेको अवस्था चाहिँ होइन, जसले गर्दाखेरि चाहिँ कोरोना जसलाई लागेको छैन अहिलेसम्म र त्यसमा पनि खोप नलागेकाहरू चाहिँ जोखिममा छन् भनेर हामीले पहिलेदेखि भन्दै आएका पनि थियौँ र यस्ता जुन सभा सम्मेलन भेटघाट छ यसले थप चाहिँ सङ्क्रमण फैलिन चाहिँ मद्दत पुर्याउने गर्दछ।
कोरोनाको नयाँ संस्करण तीव्र रूपमा फैलिरहेको देखिन्छ। साथै विश्वमा ओमिक्रोन संक्रमणबाट मृत्युका खबर समेत आउन थालेका छन्। यस्तो अवस्थामा संक्रमण रोकथाम गर्नेतर्फ गम्भीर हुन जरुरी छ। त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
लगातार गिरावट आएको सेयर बजारमा एकाएक उछाल आएको छ। आइतबार र सोमबार भारी अङ्कले गिरावट आएको बजारमा मङ्गलबार नेप्से परिसूचक 6% बढेर सर्किट लागेको छ। नेप्से सूचक 6% बढेपछि आजका लागि सेयर कारोबार निर्धारित समयभन्दा अघि नै बन्द भयो। पहिलो 2 घण्टा नबित्दै 5% बढेपछि 40 मिनेटका लागि बन्द भएको नेप्से सूचक पुनः खोल्ने बित्तिकै लगातार बढेर पुनः 6% बढेपछि मङ्गलबारका लागि सेयर कारोबार बन्द भएको हो। नेप्से 137.18 अङ्कले बढेर 2418.84 बिन्दुमा पुगेको छ। मङ्गलबार कारोबारमा आएका 220 मध्ये 70 कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। आज 220 कम्पनीका 40,85,656 किता सेयर 1,84,26,47,144 रुपैयाँमा खरिद बिक्री भएका छन्। कारोबारमा आएका सबै उपसमूहगत सूचक बढेका छन्। विकास ब्याङ्कका सूचक सर्वाधिक 9.20% बढ्दा फाइनान्स, व्यापार र लगानी 8% बढेको छ। अन्य र जलविद्युत 7% भन्दा धेरै र निर्जीवन बिमा, होटल तथा टुरिज्म र लघुवित्त सूचक 6% बढेको छ। एमसीसीको विरोधमा नयाँ बानेश्वर स्थित संघीय संसद भवन बाहिर प्रदर्शन गरिएको छ। मङ्गलबार सीपी गजुरेलको नेतृत्वमा रहेको देशभक्त जनगणतान्त्रिक मोर्चा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरूले संसद भवन बाहिर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी खारेज गर लगायतका नारा लगाएका थिए। प्रदर्शनका क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सांसद हृदय त्रिपाठीको नेतृत्वमा नयाँ पार्टी गठन भएको छ। मङ्गलबार काठमाडौँमा त्रिपाठीले जनता प्रगतिशील पार्टी गठन भएको घोषणा गरेका हुन्। लेक बाहिर पुगेको राजनीतिलाई पुनः सही बाटोमा ल्याउने र संविधानलाई चलायमान बनाउन भूमिका खेल्ने उद्देश्यले पार्टी गठन गरिएको त्रिपाठीले बताएका छन्। अन्य दलको आलोचना गर्न नभई नयाँ राजनीति संस्कार सुरु गर्न नयाँ दल स्थापना गरिएको उनको तर्क छ।
हामी कुनै दलको आलोचना गर्नको लागि पनि यो दल खोलेका होइनौँ। सबैप्रति सम्मान छ। कुनै पनि दल, 108वटा कति दलहरू दर्ता छन्, सबैप्रति हाम्रो बराबर सम्मान छ। तर to start a new polity, एउटा नयाँ राजनीतिको सुरुवात गर्न, नयाँ राजनीतिक संस्कारयुक्त राजनीतिको सुरुवात गर्नको लागि हामीले कोसिस सुरु गरेका छौँ।
घोषणा कार्यक्रममा कङ्ग्रेस नेता दमननाथ ढुङ्गाना, पूर्व सचिव रामेश्वर खनाल लगायत सहभागी भएका थिए। उपराष्ट्रपति नन्दबहादुर पुनले हस्तकला नेपालको व्यापार घाटालाई सन्तुलित राख्ने प्रमुख क्षेत्र भएको बताएका छन्। काठमाडौँमा आयोजित हस्तकला स्वर्ण महोत्सव तथा 10औं हस्तकला दिवस कार्यक्रममा उपराष्ट्रपति पुनले नेपाली हस्तकलाका वस्तुहरूले नेपालको पहिचानलाई उच्च बनाउने काम गरिरहेको बताएका हुन्। गरिबी न्यूनीकरण गर्न तथा रोजगारीको अवसर सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेलेकाले हस्तकला क्षेत्रको प्रवर्धनलाई सरकारले उच्च प्राथमिकतामा राख्नुपर्ने उनको भनाइ छ।
हस्तकला हाम्रो देशको व्यापार घाटालाई सन्तुलित राख्ने प्रमुख क्षेत्र हो र हस्तकला लाखौं लाख नेपालीको रोजगारीको क्षेत्र पनि हो। विशेष गरी महिलाहरूलाई उद्यमी र आर्थिक रूपमा सबल बनाउने क्षेत्र हो र लाभ भएको क्षेत्र हो।
महोत्सवका संयोजक रविन्द्र शाक्यले हस्तकला क्षेत्र हेर्ने छुट्टै मन्त्रालय स्थापना गर्न सरकारसँग माग गरे।
हामीले धेरै मेहनत गरेर हस्तकला नीति बनाएर सरकारलाई बुझाएको आज 8 वर्ष भइसक्यो। हाम्रो समस्या हेर्ने सरकारी निकाय विभाग अझ सम्भव भए मन्त्रालय नै खडा गरिदिनु नितान्त जरुरी भइसकेको कुराप्रति अबका दिनहरूमा तिनै तहका सरकारले अवश्य पनि सुनवाई गर्नेप्रति हामी सम्पूर्ण निजी क्षेत्र आशावादी रहेको पनि सम्माननीय उपराष्ट्रपतिज्यू मार्फत हार्दिक निवेदन गर्दछौँ।
संयोजक शाक्यले 8 वर्ष अघि बुझाएको हस्तकला नीति अझै कार्यान्वयनमा ल्याउन नसकेको भन्दै सरकारको आलोचना समेत गरेका छन्। सरकारी संरक्षण र शक्तिको आडमा ठेक्का हत्याउने तर काम नगर्ने ठेकेदारको प्रवृत्तिका कारण देशमा धेरै योजना अलपत्र अवस्थामा रहेका छन्। यसको उदाहरण हो पाँचथरको लुबुघाटमा निर्माणाधीन पक्की पुल। लामो समयदेखि पुल निर्माणको कामले गति नलिँदा स्थानीयवासी मारमा परेका छन्।
पाँचथर र तेह्रथुम जोड्ने तमोर नदीको लुमुघाटमा निर्माणाधीन मोटेरेबल पुलको निर्माण कार्य ठेकेदारको लापरवाहीले अल्पत्र भएको छ। ठेकेदार कम्पनीले 3 वर्षमा पुल निर्माणको काम पूरा गर्ने लक्ष्य लिएको थियो, तर नाकाबन्दी, बाढी, पहिरो र कोरोना महामारीका कारण देखाउँदै पटक पटक म्याद थप्दै आएको छ। यसरी पटक पटक म्याद थपेर ठेकेदार कम्पनीले 10 वर्ष बिताएको छ।
वारिपारिका नयाँ धान लानलाई समस्या छ। एक गाडी नै पारी लगिन्थ्यो होला, मल ल्याउनलाई समस्या छ खेतमा लानलाई। अनि यसो बजार जाँदा ओर्दा कुनै कुनैलाई अब बाइक लानै पनि समस्या छ नि, झोलुङ्गेबाट अप्ठ्यारो हुन्छ।
समयमै पुल निर्माण नहुँदा किसानले कृषिजन्य वस्तुको ढुवानी गर्न खोलासम्म सवारी साधन पुर्याउने र त्यहीँबाट फर्काउनु पर्ने बाध्यता छ। यात्रु र मोटरसाइकल 44 वर्ष पुरानो झुलुङ्गे पुलबाट आवत जावत गर्दै आएका छन्। पुल जीर्ण भएपछि तेह्रथुमको म्याङलुङ नगरपालिकाले पुल मर्मत सम्भार गरेको थियो। ठेकेदारको लापरवाहीका कारण समस्या भएको भन्दै दुवै जिल्लाबाट दबाब सिर्जना गर्ने जनप्रतिनिधिको भनाइ छ।
यो धेरै अगाडि लामो को योजना हो, तर ठेकदारले चाहिँ यसलाई मनपरी गरेर चाहिँ समयमै सम्पन्न गर्न नसकेको, केयरलेस गरेर। योभन्दा अगाडिको सरकारको बसन्त नेम्बाङको पालामा हामीले त्यो ठेकदारलाई डाकेर यसै पाल सम्पन्न गर्ने भनेर निर्देशन दिइसकेका थियौँ। फेरि सरकारको अदली बदली भएको कारणले गर्दाखेरि यो समयमा सम्पन्न हुन सकेको छैन।
पानीको सतह घटेको कारणले गर्दा र हामी चाहिँ फाउन्डेसन लेभलमै रहेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ काम सुरु गर्नको लागि हामी फेरि आएका छौँ। र अब अहिले भनेको राइट एबिटमेन्टको त अब माथि चाहिँ लिफ्ट हामीले चाहिँ ढलान गर्दै माथि चाहिँ क्यापसम्म पुग्न सक्छौँ होइन। त्यो हुँदा सुपर स्ट्रक्चरसम्म हामी पुग्न सकिन्छ।
पाँचथर र तेह्रथुम सदरमुकामलाई सिधै सम्पर्कमा जोड्ने उद्देश्यले सुरु गरिएको पुल निर्माणमा भएको ढिला सुस्तीले दुवै जिल्लावासी निराश छन्। कृषिजन्य वस्तुको ढुवानी र व्यापार व्यवसाय गर्न दुवै जिल्लाका नागरिक समस्यामा परेका हुन्। विकासका योजनामा भएको यस्तो बेथिति विरुद्ध तिनै तहका सरकार गम्भीर बन्नै पर्छ। रमेश थापा, पाँचथर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बङ्गलादेशमा आयोजना हुने एसियन सिनियर सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा सहभागी हुने पुरुष टोलीको नाम आइतबार सार्वजनिक भइसकेको छ। 12 सदस्यीय नेपाली टोलीले अहिले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा अभ्यास गरिरहेका छन्।
डिसेम्बर 21 देखि 29 सम्म बङ्गलादेशको ढाकामा आयोजना हुने Asian senior central zone men's and women's volleyball च्याम्पियनसिपमा सहभागी हुने पुरुष टोली यति बेला अन्तर्राष्ट्रिय सहभागिता राम्रो बनाउने तयारी गरिरहेको छ।
We have to look in Dhaka during the tournament how his performance will be. What I see in practice, that he is a very skillful and good player. But it is for him his first game after 3 years. So you cannot just stop for 3 years playing international games and expect that it will be great.
प्रतियोगितामा सहभागिता जनाउनका लागि नेपाल भलिबल सङ्घले आइतबार मात्र इम राणाको कप्तानीमा 12 सदस्यीय टिम घोषणा गरेको छ, जसमा मानबहादुर श्रेष्ठ र भैरव बमले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्। दक्षिण एसियामा औसत प्रदर्शन गर्ने टोलीले आगामी संस्करणको सहभागितालाई राम्रो बनाउने लक्ष्यसहित तयारी गरिरहेको छ। कोरोनाका कारण नेपालले विगत 2 वर्ष यता कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन। नेपाली टोलीका कप्तान इमराना मगरले तयारी सन्तोषजनक भएको बताए। छोटो समय भए पनि तयारी विगतको भन्दा राम्रो भएको र विगतमा भन्दा राम्रो नतिजा निकाल्नमा आशावादी रहेको उनले बताए।
पहिला जस्तो एकदमै फिटनेस त छैन, किनभने हाम्रो यो कोरोनाको उसले गर्दा पनि, तर पनि अब तपाईँको फेरि अब यो कोच आइसकेपछि अब फिटनेस प्लस टेक्निकलाई पनि सँगसँगै लैराख्नु भएको छ। समग्रमा भन्नुपर्दा अहिलेसम्म राम्रै भइरहेको छ।
आइतबार मात्र बसेको सेन्ट्रल एसियन भलिबल एसोसिएसनको बैठकले महिलातर्फ 6 र पुरुषतर्फ 5 टिमको सहभागिता निश्चित गरेको थियो। महिलातर्फ आयोजक बङ्गलादेशसँगै नेपाल, माल्दिभ्स, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तानले प्रतिस्पर्धा गर्नेछ। त्यस्तै पुरुषतर्फ बङ्गलादेश, नेपाल, श्रीलङ्का, माल्दिभ्स र उज्बेकिस्तानले प्रतिस्पर्धा गर्नेछन्।
देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा पहाडी भेगको मौसममा आंशिक बदली भयो। आज राति प्रदेश 1 र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज दिनभरको मौसमी अवस्था अबको क्रममा। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।